यी यावत कारणले गर्दा राजेश हमालले त्यो एकदम चाहिँ खुम्चिएको सानो तपाईँको चाहिँ फिल्मी क्षेत्र, सानो चलचित्र नगरीले उहाँले चाहिँ यत्रो विशाल बनाउनु राजेश हमालको then हो। यसमा तपाईँ हामी सबैले यो कुरा स्वीकार्नुपर्छ। महानायक पनि छन् र यहाँ भन्ने प्रकृतिको उहाँले चाहिँ यस्तो यो प्रकृतिको अन्य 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 सवालमा, अन्य कन्टेस्टमा, अन्य सन्दर्भमा यस्तो यस्तो अभिव्यक्ति दिनुभयो भने त उहाँ आत्महत्या त होइन म भन्दिनँ, तर उहाँको चाहिँ यो फिल्मी जगत, फिल्मी क्यारियर जुन छ नि यो जगतबाट उहाँ चाहिँ नि पत्तासाप चाहिँ हुनुहुन्छ। यो चाहिँ कन्फर्म हो, पक्का हो। यो चाहिँ उनीहरूको त लल्लु पन्जु जस्तो तवरका चाहिने होइन, यो एक प्रकारका चाहिँ तपाईँको चाहिँ हास्य श्रृङ्खला चलाइरहेका मान्छेहरू आज चाहिँ तपाईँको राजेश हमालले जुन फिल्मी जगत यत्रो चाहिँ तपाईँको विशाल बनाइदियो नि, त्यो फिल्मी जगतमा टेकेर उनीहरू त लाखौँ मुनाफा कमाउने होइन। अनि त्यसपछि राजेश हमाल चाहिँ महानायक हो र भनेर त्यो खिचडीहरू गर्ने। अब उहाँ संयमित मान्छे होइन, उहाँ त्यत्रो उमेरको मान्छे, उहाँ जमानादेखि तपाईँको चाहिँ चलचित्र जगतमा चाहिँ अथवा चाहिँ सिने जगतमा, सिरियलमा उहाँ चाहिँ खेल्दै आइरहेको मान्छे, उहाँलाई त्यति कुरा पनि हेक्का हुनु छैन त। सन्दर्भमा उहाँले माफी मागे पनि जेसुकै मागे आम जनताको नजरमा, आम तपाईँको चाहिने नेपाली सिने जगतलाई माया गर्ने दर्शकको नजरमा उहाँको साख जुन थियो नि, त्यो साख चाहिँ मैले धेरै चाहिँ डाउन भएको जस्तो देख्छु। नै त्यो सुसाइडसम्म त गरौँला जस्तो लाग्दैन हेर्नुहोस् मलाई होइन। त्यो हदको त्यो एउटा चाहिँ तपाईँको अलिक परिपक्व मान्छे नै हो उहाँ, सामान्य यौवन अवस्थाको, सामान्य चाहिँ टिनेजरको एजरको त उहाँ होइन। उहाँ एउटा परिपक्व धेरै चाहिँ उहाँले चाहिँ भोटी फटालेर धेरै चाहिँ तपाईँको चाहिँ हन्डा ठक्कर खाएर एउटा चाहिँ विराटनगरको एउटा चेली होइन काठमाडौँ गएर एउटा स्थापित हुनुभएको हो। तपाईँको महानायक, राजनेता भन्ने यिनी विषयहरू छन्, यी विषयहरू तपाईँले आफूले आफूले चाहेर बन्ने विषय हुन्, यो अरूले पब्लिकले स्वीकार दिनुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि। तपाईँले म आफू आफू म कलाकार हुँ, म आफूले आफूले म नेता हुँ, म आफूले आफूले चाहिँ म चाहिँ के अरे पत्रकार हुँ, म साहित्यकार हुँ, म कथाकार हुँ भनेर भन्दैमा चाहिँ नि त्यो आफू त्यो पगडी पाउन्न क्या। एउटा महानायकको चाहिँ एउटा दर्जा पाउनुभयो, त्यसको पछाडि त आम पब्लिक, आम सिने जगत होइन, आम नेपाली सिने जगत, आम चलचित्रकर्मी, आम प्रोड्युसर, निर्माता, निर्देशकदेखि लिएर सबै त्यो फिल्म बनाउन, एउटा चाहिँ चलचित्र बनाउन जसको चाहिँ भूमिका हुन्छ त्यो सबैले स्वीकारेर पो महानायक भने भयो त राजेश हमाल।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, पछिल्लो समय चलचित्र क्षेत्र यसरी तातिएको छ, यो सुस्ताएको बेलामा यसरी तातियो। एउटा इन्टरभ्यूको कारण दिपा श्री निरौलाले राजेश हमालको महानायकको पदप्रति प्रश्न चिन्ह खडा गरिसकेपछि यति बेला नेपाली दर्शक, चलचित्रकर्मी, रङ्गकर्मी यति बेला उहाँको विरोधमा लागेका छन्। राजेश हमाललाई टीका टिप्पणी गर्नुभन्दा पहिले दिपा श्री निरौला को हुन् भन्ने प्रश्नहरू उठे र यति बेला देशभरि भाइरल नै भयो यो कुरा। नेपाली चलचित्रका महानायक अझ बाघ पनि भनेका छन् कतिले त। राजेश हमालको बारेमा यस्तो टिप्पणी गर्नाले दिपा श्री निरौला र दीपक राज गिरीमाथि आफै प्रश्न चिन्ह खडा भएको छ। यति बेला हामी युवा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, नेपाली राजनीतिमा पनि सक्रिय एकजना व्यक्ति हुनुहुन्छ सरद रिजाल, उहाँसँगको यो छोटो कुराकानी हामी तपाईँसँग राख्न चाहन्छौँ। शरदजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली चलचित्र बजारमा यति बेला एउटा स्क्यान्डल बन्यो होइन, एउटा स्क्यान्डल भन्दा पनि यति बेला भाइरल छ एउटा कुरा महानायकको विषयले लिएर, त्यो विषयमा प्रवेश गरौँला। नेपाली चलचित्र कतिको हेर्नुहुन्छ तपाईँ?
म हेर्छु पुरा नेपाली चलचित्र म हेर्छु।
पछिल्लो चरणमा कुन हेर्नुभयो?
पछिल्लो चरणमा मैले नेटको अब हलमा त अहिले त्यो बन्द छ, लकडाउन छ, तपाईँलाई थाहा छँदैछ होइन। अब नेटमा मैले चाहिँ नि जात्रादेखि लिएर तपाईँको लुट्टुहरू होइन, हलमा पनि हेरेँ मैले, जात्रा मुभी हलमै गएर पनि हेरेँ होइन। लुट्टु नेपाली अलिकति फरक धारका मुभीहरू मैले हेरिराखेको छु, हेर्छु। म नेपाली चलचित्र जगतलाई माया गर्ने एउटा चाहिँ नि, म चलचित्र जगतको, नेपाली चलचित्र जगत माया गर्नुपर्छ, चलचित्र जगतलाई उठान गर्नुपर्छ, उत्थान गर्नुपर्छ, यसको समग्र विकासको निम्ति चाहिँ जोड दिनुपर्छ भन्ने आकाङ्क्षा बोकेकै मान्छे हो म। नेपाली चलचित्र अति माया गर्ने मान्छे हो,
अति माया गर्नु भने पछिल्लो चरणमा दिपा श्री निरौलाले एउटा अभिव्यक्ति दिनुभयो एउटा इन्टरभ्यूको क्रममा, राजेश हमाल महानायक हो र भन्ने प्रतिक्रिया आइसकेपछि यति बेला सम्पूर्ण राजेश हमाललाई जतिले सपोर्ट गर्नुहुन्छ उहाँहरू आक्रोशित बनिराख्नु भएको छ।
एकदम।
तपाईँ यो विषयमा के भन्नुहुन्छ?
नै यो तपाईँले जुन विषय उठाउनु भयो नि, यो तपाईँको प्रकाश सुवेदी भन्ने एकजना चाहिँ नि चलचित्र पत्रकारको एउटा कार्यक्रममा उहाँले चाहिँ नि राजेश हमालप्रति अलिकति चाहिँ नि उहाँले अवमूल्यन गर्ने तवरले होइन, राजेश हमाल महानायक हो र भन्ने किसिमले उहाँले एक किसिमको चाहिँ नि व्यङ्ग्यपरक तरिकाले, व्यङ्ग्यपरक तवरले उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ नि, त्यो सिङ्गो चलचित्र जगतमाथि, चलचित्र जगतको यो हाइटमाथि, चलचित्र जगत जुन हदसम्म अहिले चाहिँ नि स्थापित भएको छ, जुन चलचित्र जगतको एउटा चाहिँ ठुलो ग्रेड चाहिँ अहिले एरिया भएको छ नेपाली चलचित्र जगतको, सबैले उहाँले चाहिँ उपहास गर्नुभएको यो बिल्कुल मैले त्यसरी बुझिरहेको छु।
भनेपछि दिपा श्री निरौलाले गलत गर्नुभयो कुरा।
एक्ज्याक्टली गलत। किन त भन्दा तपाईँको हिजो नेपाली मुभीको चाहिँ क्षेत्र सानो हुँदाखेरि त्यति बेला तपाईँको राजेश हमालको एउटा चाहिँ नामले होइन, राजेश हमालको एउटा ब्यानरमा सानो नाम भइदिएको खण्डमा मात्रै नेपाली चलचित्र जगत चाहिँ एउटा चाहिँ चलेको हो क्या।
होइन, नेपाली चलचित्र जगत चल्नुमा राजेश हमालको मात्र, राजेश हमालले मात्र त्यसबाट प्रोफिट त ल्याएन नि त। चलचित्र जगत चल्नुमा त तपाईँको चाहिँ त्यो क्यामराम्यानदेखि लिएर त त्यहाँ डाइरेक्टरदेखि लिएर त्यहाँ चाहिँ होइन प्राविधिकदेखि लिएर स्पोर्ट बोयसम्मले चाहिँ राजेश हमालको कारणले गर्दा उनीहरू चाहिँ आफ्नो करियर चाहिँ सुनिश्चित गरे। उनीहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ आर्थिक रूपले चाहिँ सक्षम भए, सबल भए। त्यसको सम्पूर्ण जस श्रेय त राजेश हमाल हो नि त।
त्यो एकदम ठिक छ, त्यो बेलामा ठिक थियो। तर दिपा_श्री निरौलाले भनेको अभिव्यक्तिमा ऊ पनि त भनिएको छ नि, राजेश हमाल महानायक हो भने कता जानुभयो त, यो बेलामा किन देखिनुहुन्न, पछिल्लो समय चलचित्रमा किन आउनु भएन? जसरी भुवन केसी पनि अहिले राजेश हमालको समकालीन हुनुहुन्छ होइन, उहाँले पनि त आएर पछाडि ब्याकमा आएर चलचित्र निर्माण गरिराख्नु भएको छ, निर्देशक बनाइराख्नु भएको छ, यो कारणले किन आउनु भएन भनेर उहाँले दिएको तर्क के नराम्रो हो?
न यस्तो राजेश हमाल अब किन आउनु भएन, किन आउनु भएको छैन भन्ने विषय त उहाँको नितान्त व्यक्तिगत विषय हो होइन। उहाँ चलचित्र जगतमा उहाँले जुन प्रकारको गुण लगाउनु भएको छ, जुन प्रकारले चलचित्र जगतले यो हाइटसम्म पुर्याउनु भएको छ नि, त्यो त राजेश हमालको त्यो श्रेय, त्यो then, त्यो विगतलाई त हामीले भुल्नु भएन नि त होइन। अहिले आएर विविध कारण होला, उहाँको आन्तरिक कारण होला होइन, तथापि उहाँ नेपाली चलचित्र जगतमा जुन चाहिँ तपाईँको चाहिँ रिल जगतमा चाहिँ उहाँ नदेखिए तापनि उहाँ अन्य चाहिँ प्रोग्रामहरूदेखि लिएर तपाईँको देश विदेशका कन्सर्टहरूमा उहाँ त जहिले पनि सहभागी भएर त हामीले मिडियाको माध्यमबाट जानकार छौँ त त्यो विषयमा त होइन। अहिले लकडाउनको पिरियड छ, लकडाउन पिरियडमा सबै तपाईँ हामी सबै नै आफ्नो चाहिँ काम, आफ्नो व्यवसाय, आफ्नो पेसा होइन, आफू चाहिँ जता जता इन्भल्भ छ त्यो छोडेर हामी चाहिँ एउटा घरभित्र सीमित भएको अवस्थामा होइन राजेश हमालले यो गरेन, फिल्म बनाएन अनि फिल्म त उसले फिल्मको यहाँसम्म फिल्मी बजारले यत्रो चाहिँ तपाईँको विकसित गरिसकेपछि राजेश हमालले त्यही फिल्मी बजारमा उनीहरू बिकेर चाहिँ तपाईँको चाहिँ यो उनीहरूको लल्लु पन्जु तवरका चाहिने होइन, यो एक प्रकारका चाहिँ तपाईँको चाहिँ हास्य श्रृङ्खला चलाइरहेका मान्छेहरू आज चाहिँ तपाईँको राजेश हमालले जुन फिल्मी जगत यत्रो चाहिँ तपाईँको विशाल बनाइदियो नि, त्यो फिल्मी जगतमा टेकेर उनीहरू चाहिँ लाखौँ मुनाफा कमाउने होइन। अनि त्यसपछि राजेश हमाल चाहिँ महानायक हो र भनेर त्यो खिचडीहरू गर्ने होइन, त्यो त नेपाली दर्शकले, नेपाली जनताले होइन, नेपाली चाहिँ नेपाली चलचित्र जगतले माया गर्ने, नेपाली चाहिँ सिने जगतले माया गर्ने, आम चाहिँ तपाईँ हामी जस्तै चाहिँ आम मिडियादेखि लिएर आम सर्वसाधारण त्यो कुरो त एनालाइसिस गरिरहेको छ नि त। अहिले तपाईँको हेर्नुहोस् न, प्रत्येक मिडियामा प्रत्येक चाहिँ तपाईँकोमा दिपा_श्रीको विरुद्धमा आम चाहिँ पब्लिक जसरी चाहिँ उत्रिरहेको छ नि, यो विषयलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। उहाँको जुन छवि थियो, जति जति नेपाली जनताले उहाँलाई मन पराइदिएको थियो नि दिपा_श्री निरौलाले, जसरी उहाँका छक्का पन्जादेखि छ कान्छादेखि लिएर दुनियाँ त उहाँले वडा नम्बर 6देखि दुनियाँ दुनियाँ मुभी पनि उहाँको टिम छ एउटा होइन, त्यो जुन उहाँहरूको हाइट चाहिँ उँचो भएको थियो, त्यो हाइटले गर्दा गुडुम नढाला भन्न सकिन्न। हेर्नुहोस् अब उहाँको जुन इमेज थियो, उहाँको जुन चाहिँ एउटा क्रेज थियो होइन, भनौँ उहाँको आफ्नो त केही पनि होइन, मैले उहाँले त कलाकारको रूपमै मान्दैन होइन, सामान्य एउटा अभिनेत्री मात्रै हो, अभिनेता गर्न सक्ने, रोल दिएको रोल प्ले गर्न सक्ने मात्रै हो होइन। त्यहाँ मुख्यतः टिमले गर्दा चलेको थियो। उहाँको कारणले दिपा_श्री निरौलाको कारणले समग्र टिममाथि नै धक्का लाग्ने मैले प्रबल सम्भावना देख्छु। हेर्नुहोस् उहाँको त्यो अभिव्यक्तिले
अनि दिपा_श्री निरौलाले यसको बारेमा माफी पनि त मागिसक्नुभयो नि।
नै माफी माग्नुभयो, ठिक छ, माफी त माग्नुभयो भने त्यो ढङ्गको दबाब बढ्यो होइन, त्यो ढङ्गको प्रेसर बढ्यो, त्यो ढङ्गको आम पब्लिकबाट उहाँको त्यो अभिव्यक्तिप्रति रिजेक्ट चाहिने आइसके पछाडि उहाँ बाध्य भएर विवश भएर माफी माग्नुभयो। नत्र उहाँले त सुरुमा त्यो अभिव्यक्ति जुन दिनु अभिव्यक्ति उहाँ संयमित मान्छे होइन, उहाँ त्यत्रो उमेरको मान्छे, उहाँ जमानादेखि तपाईँको चाहिँ चलचित्र जगतमा चाहिने अथवा चाहिँ सिने जगतमा सिरियलमा उहाँ चाहिँ खेल्दै आइरहेको मान्छे, उहाँलाई त्यति कुरा पनि हेक्का छैन त नि। उहाँ बोल्ने क्रममा त्यो त संयमित हुनु पऱ्यो नि, सम्बन्धित ठाउँमा सम्बन्धित विषयमा सम्बन्धित विषयको अभिव्यक्ति दिने क्रममा त संयमताका साथ धैर्यताका साथ पो अभिव्यक्ति दिने होला त। अनि जे मलाई अभिव्यक्ति दिने त्यति बेला, अनि पछि आएर चाहिँ क्षमा याचना माग्नुले त्यो त चाहिँ उहाँको आफ्नो डिमोरलाइज भए नै हो, म त्यसरी बुझ्छु होइन। अब उहाँको सन्दर्भमा उहाँले माफी मागे पनि जेसुकै मागे पनि आम जनताको नजरमा, आम तपाईँको चाहिने नेपाली सिने जगतलाई माया गर्ने दर्शकको नजरमा उहाँको साख जुन थियो नि, त्यो साख चाहिँ मैले धेरै चाहिँ डाउन भएको जस्तो देख्छु।
अनि फेरि जुन अभिव्यक्ति उहाँले इन्टरभ्यूमा दिनुभयो होइन महानायकको विषयमा, फेरि त्यो बाहिर आयो, बाहिर इन्टरभ्यू बाहिर आइसकेपछि धेरैले आलोचना गर्नुभयो, फेरि दिपाकै बचाउतिर दिपक लाग्नुभयो, कारण के देख्नुहुन्छ?
खै यो त अब आन्तरिक अन्तर्निहित कारण होला सर होइन। अब यो विषयमा त म उहाँहरूको आन्तरिक सम्बन्ध के हो त्यतातिर म जान चाहन्न होइन, म त्यो विषयमा थाहा पनि छैन।
नै बचाउ गर्नुको कारण यत्रो विवादमा आइरहेको बेला सबैले चाहिँ यो गलत हो, महानायकलाई माथि प्रश्न उठाउनु दिपाको एउटा गलत हो भन्दा भन्दै दिपक राजगिरीले बचाउ गरेर सिन्डिकेट, अझ सिन्डिकेट भन्नुभएको छ हाम्रो प्रकाश सुवेदीले होइन, इन्टरभ्यू नदिनु है होसियार भनेर एउटा स्ट्याटस लेख्नुभयो, के थियो होला कारण?
तर सुन्नु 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 नै त्यो त उहाँहरूको टिमवर्क थियो पुरानो, पहिलेदेखि हामीले देख्दाखेरि त्यो सत्यदेखि लिएर तपाईँको होइन त्यो धनियाँ र के रामविलास हुँदै चाहिँ आएको एउटा चाहिँ उहाँहरूको एउटा लेगेसी चाहिँ एउटा ट्रेन थियो होइन, त्यो छ। त्यो उहाँहरूको आन्तरिक अन्तर्निहित सम्बन्ध केही होला त्यो आफ्नो ठाउँमा छ होइन। उहाँ एउटा कलाकारिताको दृष्टिले एउटा जोडी हो, कलाकारिताभित्रको एउटा चाहिँ दर्शकले एउटा समयसम्म रुचाएको जोडी नै हो उहाँहरूको जोडी होइन। अब त्यो हिसाबले आफ्नो मेरो टिमभित्रको मान्छेले केही पऱ्यो भन्दा त्यो नराम्रो परिसकेपछि उहाँलाई चोट लागेर स्वाभाविक रूपले बचाउनु एउटा कुरा हो। तर एउटा कुरा दीपक राज गिरीले पनि के कुरा ख्याल गर्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि दिपाश्री निरौलालाई यो कन्टेस्टमा अहिलेको सन्दर्भ यति भाइरल बनिसक्यो, यति विषय यति गम्भीर बनिसक्यो, यो विषयमा बचाउन खोज्नुभयो भने उहाँको आफ्नो क्यारियर पनि धराशायी हुने चाहिँ मैले देखिरहेको छु। हेर्नुहोस्
अनि यति बेला धेरैले कमेन्ट गरिराख्नु भएको छ हेर्ने भिडियोहरूमा पनि होइन, उहाँलाई सामाजिक सञ्जालमा गाली गर्ने त्यत्तिकै हुनुहुन्छ, उहाँको विरोध गर्ने त्यत्तिकै हुनुहुन्छ। एउटा महिला मान्छे हुनुहुन्छ, यो विरोधले, यो आक्रोशले उहाँलाई के असर गर्छ?
को हाम्रो दिपाश्री निरौला कुरा गर्नुभयो तपाईँले
दिपाश्री उहाँ त महिला मान्छे हुनुहुन्छ, भोलि सुसाइडदेखि लिएर धेरै छन् नि कुराहरू, त्यो गर्नुभयो भने।
नै त्यो सुसाइडसम्म त गर्नुला जस्तो लाग्दैन हेर्नुहोस् मलाई होइन। त्यो हदको त्यो एउटा चाहिँ तपाईँको अलिक परिपक्व मान्छे नै हो उहाँ, सामान्य यौवन अवस्थाको, सामान्य चाहिँ टिनेजरको एजरको त उहाँ होइन। उहाँ एउटा परिपक्व धेरै चाहिने उहाँले चाहिँ भोटी फटालेर धेरै चाहिँ तपाईँको चाहिँ हन्डा ठक्कर खाएर एउटा चाहिँ विराटनगरको एउटा चेली होइन काठमाडौँ गएर एउटा स्थापित हुनुभएको हो, स्थापित हुनुभएको छ, त्यसमा त अन्यथा छैन। उहाँले जतिसुकै जेसुकै भने पनि उहाँ एउटा स्थान त बनाइसकेको मान्छे हो, त्यस्तो त हामीले स्वीकार्नुपर्छ होइन। तथापि त्यो अवस्थाभन्दा पनि उहाँ सिने जगतबाट जसरी एउटा इन्डियामा एउटा घटना घटेको थियो नि, सायद तपाईँलाई थाहा होला, लता मङ्गेशकरको सन्दर्भमा हिमेश रेशमिया भन्ने एउटा एकजना चाहिँ गायकले म मेरो स्वर लता मङ्गेशकरभन्दा कम छैन भनेर एकचोटि अभिव्यक्ति दिँदाखेरि ऊ नामेट भएर गयो नि इन्डियामा, तपाईँहरूलाई थाहा छ कुरा होइन। त्यस्तै त्यो ढङ्गको राजेश हमालको विरुद्धमा अथवा राजेश हमाललाई अवमूल्यन गरेर, राजेश हमालको उपहास गरेर, राजेश हमालप्रति खिचडी गरेर महानायक पनि छन् र यहाँ भन्ने प्रकृतिको उहाँले चाहिँ यस्तो यो प्रकृतिको अन्य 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 सवालमा, अन्य कन्टेस्टमा, अन्य सन्दर्भमा यस्तो यस्तो अभिव्यक्ति दिनुभयो भने त उहाँ आत्महत्या त होइन म भन्दिनँ, तर उहाँको चाहिँ नि यो फिल्मी जगत, फिल्मी क्यारियर जुन छ नि यो जगतबाट उहाँ चाहिँ नि पत्ता साफ चाहिँ हुनुहुन्छ, यो चाहिँ कन्फर्म हो, पक्का हो, यो चाहिँ तपाईँले लेखेर राख्दा हुन्छ।
नेपाली चलचित्रमा महानायक भनेर राजेश हमाललाई भनियो होइन, उहाँको योगदान पनि धेरै थियो। खास गरी महानायक बन्नलाई के चिज चाहिन्छ जस्तो लाग्छ तपाईँ आम दर्शकको हिसाबले? राजेश हमालले के चिज थियो र उहाँ महानायक बन्नुभयो जस्तो लाग्छ तपाईँलाई?
नै यस्तो हो सुजनजी, तपाईँले राम्रो प्रश्न गर्नुभयो। तपाईँको महानायक, राजनेता भन्ने यिनी विषयहरू छन्, यी विषयहरू तपाईँले आफूले आफूले चाहेर बन्ने विषय होइन, यो अरूले पब्लिकले स्वीकारिदिनुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, तपाईँले म आफू आफू म कलाकार हुँ, म आफूले आफूले म नेता हुँ, म आफूले आफूले चाहिँ म चाहिँ के अरे पत्रकार हुँ, म साहित्यकार हुँ, म कथाकार हुँ भनेर भन्दैमा चाहिँ नि त्यो आफू त्यो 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 पगडी पाउन्न क्या उसले। त्यो पगडी जुन पगडी तपाईँले भन्नु महानायकको पगडी होइन, महानायकको जुन चाहिँ नि राजेश हमालले पगडी पाउनुभयो, एउटा महानायकको चाहिँ एउटा दर्जा पाउनुभयो, त्यसको पछाडि त आम पब्लिक, आम सिने जगत होइन, आम नेपाली सिने जगत, आम चलचित्रकर्मी, आम प्रोड्युसर, निर्माता, निर्देशकदेखि लिएर सबै त फिल्म बनाउन, एउटा चाहिँ चलचित्र बनाउन जसको चाहिँ भूमिका हुन्छ त्यो सबैले स्वीकारेर पो महानायक भने भयो त राजेश हमाल होइन। हिजोको फिल्म तपाईँको चाहिँ तपाईँलाई थाहा छ, एउटा डबिङ गर्न पनि बम्बई जानु पर्थ्यो होइन, सामान्य चाहिँ तपाईँको क्यामराम्यानदेखि ल्याएर तपाईँको चाहिँ मिक्सरदेखि लिएर अनेक चाहिँ प्रविधि हामीसँग केही पनि थिएन। त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ बाहिरबाट, विदेशबाट, तपाईँको इन्डिया, विदेश त नभनौँ भारतबाट ल्याएर चाहिँ हामीले नेपाली फिल्म मेकिङ गर्नु पर्थ्यो। जस्तो नेपालको पहिलो मुभी माइतीघरदेखि लिएर आमा यी यावत मुभीहरू सबै तपाईँको चाहिँ बम्बईमा गएर डबिङ गरेका मुभीहरू हुन् होइन। यी यावत कारणले गर्दा राजेश हमालले त्यो एकदम चाहिँ खुम्चिएको सानो तपाईँको चाहिँ फिल्मी क्षेत्र, सानो चलचित्र नगरीले उहाँले चाहिँ यत्रो विशाल बनाउनु राजेश हमालको then हो। यसमा तपाईँ हामी सबैले यो कुरा स्वीकार्नुपर्छ। त्यसो भएको कारणले राजेश हमाल महानायक भनेको तपाईँ हामीले मान्यौँ त, उहाँलाई कुनै चाहिँ दर्जा, कुनै दर्जानी चिन्ह चाहिने होइन, राज्यले, सरकारले अथवा कुनै चाहिँ सङ्घ संस्थाले दिए होला नदिए होला त्यो फरक कुरा हो, त्यतातिर म जान चाहन्न। तर आम पब्लिकले होइन, आम नेपाली चलचित्र मन पराउने दर्शकहरूले अनि आम चलचित्र कर्मीहरूले त उहाँलाई त्यो ढङ्गको महानायकको दर्जा, महानायकको पगडीमा त उहाँलाई चाहिँ त्यो ढङ्गले सम्मानजनक ढङ्गले दिएको चाहिँ एउटा उपमा हो नि त्यो त। महानायक भन्ने उपमा जसरी राजेश हमालले पाउनु हो त्यो त आम नेपाली दर्शकले दिएको उपमा हो त होइन। त्यसो भएको कारणले राजेश हमाल महानायक, खलनायक, के नायक भन्नुभन्दा पनि राजेश हमाल नेपाली चलचित्र जगतलाई यो एउटा चाहिँ एउटा तल्लो स्तरमा रहेको चलचित्र उठान गरेर यहाँसम्म ल्याउने चाहिँ then चाहिँ महानायक राजेश हमालको। यो कुरा तपाईँ हामीले सबैले स्वीकार्नुपर्छ होइन। तपाईँ मिडियाकर्मीले पनि यो दिशातिर राजेश हमालको सन्दर्भमा, महानायकको सन्दर्भमा तपाईँले यो विषयलाई अलिक गम्भीरताको साथ उठाउनु म आग्रह गर्न चाहन्छु।
दिपाश्री निरौलाले जुन अभिव्यक्ति दिनुभयो, कसरी उहाँलाई घमण्ड जागेर दिनुभयो कि उहाँलाई जिब्रो चिप्लिएर दिनुभयो कि होइन हामीभन्दा कोही छैन भनेर अहमता जागेर दिनुभयो कि राजेश हमालले सुने पनि केही हुँदैन भनेर दिनुभयो कि के तपाईँको विचारमा के लाग्छ?
सुदनजी, यस्तो हुने रहेछ कि म पनि पत्रकारिताको विद्यार्थी नै हुँ होइन।
हजुर,
यो पत्रकारिता जगतमा कस्तो हुन्छ नि, त्यो पत्रकार हुन्छ नि जसले त्यो प्रश्न गर्ने सन्दर्भमा कति बेला कुन प्रश्न कहाँनिर गरिदिने होइन, उसलाई असामञ्जस्यता पारिदिने अनि त्यसको जवाब चाहिँ ओकल्न बाध्य बनाउने पत्रकारिताको ट्रेन्ड नै छ नेपालमा अहिले होइन। जहाँसम्म तपाईँले उहाँले बोल्नुभयो उहाँको एउटा कुण्ठा नै हो जस्तो देख्छु म, पहिलो कुरा होइन। उहाँमा जुन दबित रहेको त्यो कुण्ठा हुन्छ नि, त्यो कुण्ठा अभिव्यक्ति भयो र एकाएक उहाँ होइन उहाँले त्यो विषयवस्तुलाई त्यो विषयवस्तु त्यो ढङ्गले व्यक्त गर्नुभन्दा होइन त्यो विषयवस्तुलाई सहजीकरण त बनाउन सकिन्थ्यो नि। जस्तो त्यो पत्रकारले सोधे भन्दैमा होइन, प्रकाश सुवेदीजीले सोधे भन्दैमा त्यसलाई त सहजीकरण गरेर ढाल्न सकिन्थ्यो, अथवा राजेश हमालको जीवन आलोचनात्मक तपाईँको प्रतिक्रिया दिन सकिन्थ्यो क्या। त्यो उहाँको त्यो उपमा, उहाँको चाहिँ त्यो चाहिँ दर्जा, उहाँले चाहिँ नेपाली जनताले नेपाली दर्शकले माया गरेर दिएको त्यो उपमा जुन मायाको उपमा छ त्यसमाथि पनि प्रश्न चिन्ह खडा गर्नु उहाँको ठुलो गम्भीर भुल हो होइन। उहाँले कम्तीमा पनि हो राजेश हमाल महानायक हो, तर महानायक भयो भने बमोजिम अहिलेको पछिल्लो चरणमा जुन कोभिड-19 को सन्दर्भ छ, कोभिड-19 को जोखिमपूर्ण चाहिँ यो क्रिटिकल फेजमा उहाँ त्यो ढङ्गले आउन सक्नु भएन, एउटा राजेशजीको एउटा राजेश दाईको यो कमजोरी छ भनेर उहाँले त्यसरी आलोचनात्मक तवरले टिप्पणीमूलक तवरले त्यो भनिदिएको भए ठिक हुन्थ्यो। तर उहाँले चाहिँ अब हुन त टर्न स्लिप पनि हुनसक्छ होइन, एउटा बोल्छ भने अर्को पनि हुनसक्छ, तर उहाँले जे बोल्नुभयो यसमा त एकदम गम्भीरताका साथ आत्मालोचित भएर होइन आम नेपाली दर्शक समक्ष, आम नेपाली पब्लिक समक्ष, आम नेपाली जनता समक्ष, आम नेपाली मिडिया समक्ष उहाँ आत्मालोचित हुँदै क्षमा याचना गर्नुपर्छ। र यदि क्षमा याचना गर्नु भएन, आत्मालोचित हुनु भएन र यो विषयलाई हल्का रूपमा ल्याइदिनु भयो भने उहाँको आफ्नो क्यारियर मात्र होइन, समग्र उहाँको टिम छ नि, जुन चाहिँ एउटा टिम छ उहाँसँग चाहिँ सिरियलदेखि लिएर मुभीहरू बनाउने टिम छ, त्यो टिमका सम्पूर्ण मेम्बरलाई पनि यसले चाहिँ तपाईँको ह्याम्पर गर्नेवाला छ र यसले उहाँहरूको क्यारियरमा पनि तपाईँको गम्भीर आघात पुर्याउनेवाला छ। मैले देखेको
एकदमै। अनि अर्को प्रश्न पनि यहाँलाई, पछिल्लो समय दिपा श्री निरौलाहरू त भर्खरै आएका, यिनीहरू त सिक्दै गरेका भन्ने टिप्पणीहरू पनि धेरै आए। तर पछिल्लो समयमा इन्डस्ट्री धान्ने दीपक दिपाको छक्का पन्जादेखि ल्याएर यो टिमले पनि त धानिरहेछ। हास्य टिम छ नि एउटा, हरिवंश आचार्यदेखि ल्याएर दीपक राज गिरीसम्मको टिमहरूले बनाइरहेको चलचित्रले पनि त इन्डस्ट्री धानिरहेछ नि।
नै राम्रो कुरा गर्नु। पछिल्लो चरणमा जस्तो हरिवंश आचार्य, मदन कृष्ण उहाँहरूको त एउटा छुट्टै चाहिँ एउटा चाहिँ स्पेस छँदैछ नेपाली होइन, नेपाली हास्य जगतमा त उहाँहरूको त अरूलाई कम्पेयर गर्नै मिल्दैन होइन। मैले त अत्यन्त सम्मान गर्छु, मैले मात्र होइन आम चाहिँ नेपाली दर्शक मिल्नुहोस् त्यो ढङ्गको सम्मान गर्नुहुन्छ मदन कृष्ण हरिवंशको सन्दर्भमा। अब जहाँसम्म तपाईँले दीपक दिपा अनि होइन त्यसपछि केदार घिमिरे यिनीहरूको एउटा टिम छ नि, यो टिमले बनाएको मुभीले पनि पछिल्लो चरणमा राम्रै चर्चा ल्यायो हो, त्यसमा त अन्यथा भन्नै मिलेन होइन। पछिल्लो चरणमा तपाईँको नेपाली चाहिँ चलचित्र जगतमा एउटा अलिकति फरक ट्रेन्डको चाहिँ विकास गर्न खोजे चाहिँ हो होइन। सुधनजी, पछिल्लो चरणमा अलिकति फरक ट्रेन्डको विकास गर्न खोज्यो, त्यसलाई त हामीले सकारात्मक ढङ्गले लिइरहेको छौँ नि। यसको मतलब चाहिँ त्यसले त्यो उनीहरूले गलत गरे ठिक गरेन भने होइन, नेपाली चलचित्र जगतलाई एउटा फरक ट्रेन्ड फरक स्वाद चखाउने जमर्को पनि उहाँहरूले गर्नुभयो भने त्यो स्वाद पनि मिठासतापूर्वक नेपाली दर्शकहरूले ग्रहण गर्नुभयो भने त उहाँहरूको त्यो चाहिँ जुन नयाँ ट्रेन्डको नयाँ धारको चाहिँ जुन चाहिँ एउटा चाहिँ अलिकति मिठासपूर्ण तवरको होइन त्यो चाहिँ तपाईँको चलचित्र ल्याइसकेपछि उहाँहरूको त्यो स्वादले पनि नेपाली जनताले मन पराइदियो, त्यो त अन्यथा होइन, मन पराइदियो, त्यो त राम्रो कुरो राम्रो पाटो नयाँ धार ल्याउनु भएको थियो। हाँसी मैले पनि हेरेको छु उहाँको मुभीहरू होइन, भर्खरै आएको छमाया छप्पकै देख्थ्यो, राम्रो छ त्यो मुभी, मैले अन्यथा भन्न खोजेँ होइन। तथापि त्यो हिजोको ट्रेन हिजो उठान चाहिँ सुरुवात तपाईँले एउटा कुरा के बुझ्नु सक्नुहुन्छ भनेपछि छोरो चाहिँ विद्वान बन्न सक्छ, छोरो कमाउन सक्छ अरबको, तर त्यसलाई जन्माउने त्यसलाई हुर्काउने त्यहाँसम्म ल्याउनु त एउटा बाउको उत्तरदायित्व त हुन्छ नि त। र बाउभन्दा ठुलो छोरो त कहिले पनि कतै हुन सक्दैन नि होइन। त्यस्तो नेपाली चलचित्र जगतमा उहाँहरूको पनि पछिल्लो चरणमा भूमिका छ राम्रो होइन। उहाँहरूका चलचित्रहरू नेपाली दर्शकवृन्दले मन पराउनु भएको छ, दीपकजी दिपाजीहरूका होइन। तथापि चलचित्र जगतलाई चलचित्रप्रति चाहिँ चलचित्र हेर्नप्रति चाहिँ आकर्षित गर्ने, चलचित्र जगतप्रति जगतलाई उठान गर्ने, चलचित्रप्रति मान्छेको चाहिँ क्रेज बढाउने काम त राजेश हमालले गरे हो नि त। राजेश हमालले बनाइदिएको प्लेटफर्ममा, राजेश हमालले बनाइदिएको यत्रो विशाल नेपाली फिल्म इन्डस्ट्रीमा हिजो यत्रोको फिल्म इन्डस्ट्री तपाईँको हल हामीले दाङमा चाहिँ तपाईँको फिल्म हेर्ने एउटा दुइटा हल पनि थिएन यहाँ होइन, त्यति गाह्रो अवस्था थियो होइन पछिल्लो चरणमा। अब त इन्टरनेटको जमाना आइसक्यो, अब त मान्छे प्रायः नेटबाटै मुभीहरू चाहिँ हेर्ने त्यो प्रवृत्तिको विकास भइसक्यो। त्यो अवस्थामा हिजोको अवस्थामा तपाईँको राजेश हमालले यत्रो विशाल चाहिँ तपाईँको कलिउड इन्डस्ट्री होइन, नेपाली फिल्म इन्डस्ट्री यत्रो विशाल बनाइदिइसकेपछि नै उहाँहरूको मुभी बिग्यो त होइन। जनताहरू चाहिँ फिल्म हेर्नप्रति उत्प्रेरित भए, आकर्षित भए, किन भयो त भन्दा राजेश हमालको मुभीले त्यो ढङ्गको चेतनाको विकास गरिदिएको थियो फिल्मप्रति, चलचित्रप्रति नेपाली आम दर्शकको हो। त्यो चलचित्रप्रतिको चाहिँ चेतनाको विकासको कारणले गर्दा नै उहाँहरूको मुभी चल्यो भने त्यो कुरा त हामीले भुल्नु भएन, त्यो गम्भीर कुरो हो यो। राजेश हमालले जुन प्लेटफर्म बन्दियो, राजेश हमालले जुन प्रकारको चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपाली फिल्म इन्डस्ट्री यत्रो विशाल बनाइदियो, त्यो विशाल इन्डस्ट्री बनेको कारणले उहाँको मुभीहरू चल्या हो।
होइन। जनताहरू नयाँ स्वाद चाख्न चाहिँ लालायत भएर न उहाँको चाहिँ तपाईँको चाहिँ नयाँ स्वादले मन पराइदियो हो नि, नयाँ ट्रेन्डले, उहाँको नयाँ धारका मुभीहरूले, जस्तो दिपकजी दिपाजीहरूका होइन, त्यसलाई त हामीले नकार्न मिल्दैन नि त। त्यो चाहिँ त्यो विगत त हामीले भुल्न मिल्दैन नि त।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। यदि दीपक राज गिरी र दिपा श्री निरौलाले यो जुन बोलीलाई, महानायकको बोलीलाई फेरि पनि सच्याएर गम्भीरतापूर्वक आउनु भएन भने तपाईँले दीपक राज गिरीहरूका फिल्मलाई बहिष्कार गर्नुहुन्छ?
म गर्छु एक्ज्याक्टली। मैले तपाईँको छोटो प्रश्न दिएँ होइन। मैले राजेश हमालप्रति मेरो व्यक्तिगत रूपमा उहाँ एउटा महानायक हो होइन, मेरो उहाँसँग व्यक्तिगत रूपमा कुनै पनि सम्बन्ध छैन, चिनजान पनि छैन। मैले एउटा चाहिँ उहाँको चाहिँ एउटा दर्शक हुँ म होइन, राजेश हमालको एकदम मलाई मनपर्ने दर्शक हो उहाँको मुभीहरू मैले अत्यन्त मन पनि पराउँछु। तर पछिल्लो चरणमा उहाँ नेपाली फिल्म जगतमा अलिकति आउनु पनि भएको छैन, त्यो उहाँको आफ्नै आन्तरिक कारण होला, त्यतातिर म जान चाहन्न। तर नेपाली फिल्मी जगतले यहाँसम्म उठाउने, यहाँसम्म चाहिँ नेपाली आज मात्र तपाईँको चाहिँ एकजना कि मिडियामा हेरिरहेको थियो तपाईँहरू जस्तै के खड्काजी भन्नेले भन्नुहुन्थ्यो, टङ्क लम्साल भन्ने जो निर्माण नियन्त्रक हुनुहुन्थ्यो होइन, उहाँले के भन्नुभएको छ भनेपछि यदि राजेश हमाल हुन्न थियो भने मैले काठमाडौँमा घर बनाउन सक्दैन थियो भन्नुभएको छ क्या। आजकै मिडियामा मैले हेरिरहेको छु होइन। राजेश हमाल नेपाली इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा हुँदैन थियो भने तुलसी घिमिरेले के भन्नुभएको छ भनेपछि राजेश हमालले जुनसुकै फिल्म होस्, जस्तो सुकै कथावस्तुको फिल्म होस्, उसले कहिले पनि इग्नोर गरेन। किन इग्नोर गरेँ? उसको मान त कहाँनिर हो भनेपछि किन इग्नोर गरेन भने मैले इग्नोर गरेँ भने त्यति बेला राजेश हमालको नाम, राजेश हमालको चाहिँ पोस्टर भन्यो भने फिल्म चल्थ्यो होइन। मैले इग्नोर गरेँ भने त बिचरा यो निर्देशक डुब्छ होइन, अरे यो प्रोड्युसर डुब्छ, यो निर्देशक डुब्छ, क्यामराम्यानले काम पाउन्न, अर्को उसले काम पाउन्न, स्क्रिप्ट राइटरले काम पाउन्न होइन, कथा पटकथा कथाकार कथा संवादवालाले काम पाउन्न भनेर उनले जस्तो सुकै मुभी, उनले मुभी हेरेनन् क्या। म महानायक जस्तो मान्छे, एउटा उपमा पैसा पाइसकेको मान्छे, मैले चाहिँ राम्रै मुभी खेल्नुपर्छ होइन, मैले चाहिँ जस्तो तल थर्ड लेभलको मुभी कथावस्तु मलाई मन नपरेको मुभी खेल्न आउन भनेर उनले ठानेन नि। किन भन्दा उनी जस्तो सुकै मुभी पनि उनी खेले र न नेपाली चाहिँ चलचित्र इन्डस्ट्री यो हाइटमा आयो। त्यसो भएको कारणले तपाईँले अघि तपाईँको प्रश्न भएको अलिकति विषयान्तर पनि भयो। त जस्तो मैले राजेश हमालको सन्दर्भ उहाँले आत्मालोचना गरेर क्षमायाचना गरेर सार्वजनिक तवरले क्षमायाचना गर्नुभयो भने उहाँको एउटा इमेज जुन अलिकति इमेजमा अलिकति धक्का लागेको छ नि, जुन यो चाहिँ राजेश हमालप्रति उहाँले जुन व्यङ्ग्य बाण प्रहार गर्नुभयो, जुन खिचडीहरू गर्नुभयो, त्यसले एउटा चाहिँ लागेको इमेजमा जुन धक्का लागेको छ, यो धक्का साँच्चीको उहाँ मेट्न चाहनुहुन्छ भनेपछि उहाँले सार्वजनिक स्थलमा एकपटक पुनः चाहिने सार्वजनिक स्थलमा आम नेपाली दर्शकवृन्दको सामु, उहाँका दर्शकवृन्दका सामु, उहाँका जति पनि दर्शकवृन्द हुनुहुन्छ, उहाँका मुभीलाई मन पराउने, उहाँका हिजो पनि उहाँ एउटा तितो सत्य भन्ने मुभी पनि उहाँको चाहिँ सिरियल पनि राम्रै चलेको थियो। सम्पूर्ण समक्ष उहाँले एकपटक पुनः आत्मालोचित हुँदै क्षमा याचना गर्नुपर्छ, राजेश हमालसँग पुनः एकपटक चाहिँ उहाँले माग्नुपर्छ। यदि साँच्चीको उहाँको छवि अझै बचाउने हो नै हो भने, होइन भने अब पत्ता साफ हुने हो नेपाली चाहिँ दर्शकवृन्दको नजरबाट होइन नेपाली चाहिँ।
यति बेला फ्रेममा हुनुहुन्छ सरद रिजालजी। शरदजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली चलचित्र बजारमा यति बेला एउटा स्क्यान्डल बन्यो होइन, एउटा स्क्यान्डल भन्दा पनि यति बेला भाइरल छ एउटा कुरा महानायकको विषयले लिएर, त्यो विषयमा प्रवेश गरौँला। नेपाली चलचित्र कतिको हेर्नुहुन्छ तपाईँ?
म हेर्छु पुरा नेपाली चलचित्र म हेर्छु।
पछिल्लो चरणमा कुन हेर्नुभयो?
पछिल्लो चरणमा मैले नेटको अब हलमा त अहिले त्यो बन्द छ, लकडाउन छ, तपाईँलाई थाहा छँदैछ होइन। अब नेटमा मैले चाहिँ नि जात्रादेखि लिएर तपाईँको लुट्टुहरू होइन, हलमा पनि हेरेँ मैले, जात्रा मुभी हलमै गएर पनि हेरेँ होइन। लुट्टु नेपाली अलिकति फरक धारका मुभीहरू मैले हेरिराखेको छु, हेर्छु। म नेपाली चलचित्र जगतलाई माया गर्ने एउटा चाहिँ नि म चलचित्र जगतको, नेपाली चलचित्र जगत माया गर्नुपर्छ, चलचित्र जगतलाई उठान गर्नुपर्छ, उत्थान गर्नुपर्छ, यसको समग्र विकासको निम्ति चाहिँ जोड दिनुपर्छ भन्ने आकाङ्क्षा बोकेकै मान्छे हो म। नेपाली चलचित्र अति माया गर्ने मान्छे हो
कति माया गर्नु भने पछिल्लो चरणमा दिपा श्री निरौलाले एउटा अभिव्यक्ति दिनुभयो एउटा इन्टरभ्यूको क्रममा, राजेश हमाल महानायक हो र भन्ने प्रतिक्रिया आइसकेपछि यति बेला सम्पूर्ण राजेश हमाललाई जतिले सपोर्ट गर्नुहुन्छ उहाँहरू आक्रोशित बनिराख्नु भएको छ।
एकदम।
तपाईँ यो विषयमा के भन्नुहुन्छ?
न यो तपाईँले जुन विषय उठाउनु भयो नि, यो तपाईँको प्रकाश सुवेदी भन्ने एकजना चाहिँ नि चलचित्र पत्रकारको एउटा कार्यक्रममा उहाँले चाहिँ नि राजेश हमालप्रति अलिकति चाहिँ नि उहाँले अवमूल्यन गर्ने तवरले होइन, राजेश हमाल महानायक हो र भन्ने किसिमले उहाँले एक किसिमको चाहिँ नि व्यङ्ग्यपरक तरिकाले, व्यङ्ग्यपरक तवरले उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ नि, त्यो सिङ्गो चलचित्र जगतमाथि, चलचित्र जगतको यो हाइटमाथि, चलचित्र जगत जुन हदसम्म अहिले चाहिँ स्थापित भएको छ, जुन चलचित्र जगतको एउटा चाहिँ ठुलो ग्रेड चाहिँ अहिले एरिया भएको छ नेपाली चलचित्र जगतको, सबैले उहाँले चाहिँ उपहास गर्नुभएको यो बिल्कुल मैले त्यसरी बुझिरहेको छु।
भनेपछि दिपा श्री निरौलाले गलत गर्नुभयो कुरा।
एक्ज्याक्टली गलत। किन त भन्दा तपाईँको हिजो नेपाली मुभीको चाहिँ क्षेत्र सानो हुँदाखेरि त्यति बेला तपाईँको राजेश हमालको एउटा चाहिँ नामले होइन, राजेश हमालको एउटा ब्यानरमा सानो नाम भइदिएको खण्डमा मात्रै नेपाली चलचित्र जगत चाहिँ एउटा चाहिँ चलेको हो क्या। होइन, नेपाली चलचित्र जगत चल्नुमा राजेश हमालको मात्रै, राजेश हमालले मात्र त्यसबाट प्रफिट त ल्याएन नि त।
चलचित्र जगत चल्नुमा त तपाईँको चाहिँ त्यो क्यामराम्यानदेखि लिएर त त्यहाँ डाइरेक्टरदेखि लिएर त्यहाँ चाहिँ होइन प्राविधिकदेखि लिएर स्पोर्ट बोयसम्मले चाहिँ राजेश हमालको कारणले गर्दा उनीहरू चाहिँ आफ्नो करियर चाहिँ सुनिश्चित गरे। उनीहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ आर्थिक रूपले चाहिँ सक्षम भए, सबल भए। त्यसको सम्पूर्ण जस श्रेय त राजेश हमाल हो नि त।
त्यो एकदम ठिक छ, त्यो बेलामा ठिक थियो, तर दिपा श्री निरौलाले भनेको अभिव्यक्तिमा ऊ पनि त भनिएको छ नि, राजेश हमाल महानायक हो भने कता जानुभयो त, यो बेलामा किन देखिनुहुन्न, पछिल्लो समय चलचित्रमा किन आउनु भएन? जसरी भुवन केसी पनि अहिले राजेश हमालको समकालीन हुनुहुन्छ होइन, उहाँले पनि त आएर पछाडि ब्याकमा आएर चलचित्र निर्माण गरिराख्नु भएको छ, निर्देशक बनाइराख्नु भएको छ, यो कारणले किन आउनु भएन भनेर उहाँले दिएको तर्क के नराम्रो हो?
न यस्तो राजेश हमाल अब किन आउनु भएन, किन आउनु भएको छैन भन्ने विषय त उहाँको नितान्त व्यक्तिगत विषय हो होइन। उहाँ चलचित्र जगतमा उहाँले जुन प्रकारको गुण लगाउनु भएको छ, जुन प्रकारले चलचित्र जगतले यो हाइटसम्म पुर्याउनु भएको छ नि, त्यो त राजेश हमालको त्यो श्रेय, त्यो then, त्यो विगतलाई त हामीले भुल्नु भएन नि त होइन। अहिले आएर विविध कारण होला, उहाँको आन्तरिक कारण होला होइन, तथापि उहाँ नेपाली चलचित्र जगतमा जुन चाहिँ तपाईँको चाहिँ रिल जगतमा चाहिँ उहाँ नदेखिए तापनि उहाँ अन्य चाहिँ प्रोग्रामहरूदेखि लिएर तपाईँको देश विदेशका कन्सर्टहरूमा उहाँ त जहिले पनि सहभागी भएर त हामीले मिडियाको माध्यमबाट जानकार छौँ त त्यो विषयमा त होइन। अहिले लकडाउनको पिरियड छ, लकडाउन पिरियडमा सबै तपाईँ हामी सबै नै आफ्नो चाहिँ काम, आफ्नो व्यवसाय, आफ्नो पेसा होइन, आफू चाहिँ जता जता इन्भल्भ छ त्यो छोडेर हामी चाहिँ एउटा घरभित्र सीमित भएको अवस्थामा होइन राजेश हमालले यो गरेन, फिल्म बनाएन। अनि फिल्म त उसले फिल्मको यहाँसम्म फिल्मी बजारले यत्रो चाहिँ तपाईँको विकसित गरिसकेपछि राजेश हमालले त्यही फिल्मी बजारमा उनीहरू बिकेर चाहिँ तपाईँको चाहिँ यो उनीहरूको लल्लु पन्जु तबरका चाहिने होइन, यो एक प्रकारका चाहिँ तपाईँको चाहिँ हास्य श्रृङ्खला चलाइरहेका मान्छेहरू आज चाहिँ तपाईँको राजेश हमालले जुन फिल्मी जगत यत्रो चाहिँ तपाईँको विशाल बनाइदियो नि, त्यो फिल्मी जगतमा टेकेर उनीहरू चाहिँ लाखौँ मुनाफा कमाउने होइन। अनि त्यसपछि राजेश हमाल चाहिँ महानायक हो र भनेर त्यो खिचडीहरू गर्ने होइन, त्यो त नेपाली दर्शकले, नेपाली जनताले होइन, नेपाली चाहिँ नेपाली चलचित्र जगतले माया गर्ने, नेपाली चाहिँ सिने जगतले माया गर्ने, आम चाहिँ तपाईँ हामी जस्तै चाहिँ आम मिडियादेखि लिएर आम सर्वसाधारण त्यो कुरा त एनालाइसिस गरिरहेको छ नि त। अहिले तपाईँको हेर्नुहोस् न, प्रत्येक मिडियामा प्रत्येक चाहिँ तपाईँकोमा दिपाश्रीको विरुद्धमा आम चाहिँ पब्लिक जसरी चाहिँ उत्रिरहेको छ नि, यो विषयलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। उहाँको जुन छवि थियो, जति जति नेपाली जनताले उहाँलाई मन पराइदिएको थियो नि दिपा श्री निरौलाले, जसरी उहाँका छक्का पन्जादेखि छ कान्छादेखि लिएर दुनियाँ त उहाँले वडा नम्बर 6देखि दुनियाँ दुनियाँ मुभी पनि उहाँको टिम छ एउटा होइन। त्यो जुन उहाँहरूको हाइट चाहिँ उँचो भएको थियो, त्यो हाइटले गर्दा गुडुम नढाला भन्न सकिन्न। हेर्नुहोस् अब उहाँको जुन इमेज थियो, उहाँको जुन चाहिँ एउटा क्रेज थियो होइन, भनौँ उहाँको आफ्नो त केही पनि होइन, मैले उहाँले त कलाकारको रूपमै मान्दैन होइन, सामान्य एउटा अभिनेत्री मात्रै हो, अभिनेता गर्न सक्ने, रोल दिएको रोल प्ले गर्न सक्ने मात्रै हो होइन। त्यहाँ मुख्यतः टिमले गर्दा चलेको थियो। उहाँको कारणले दिपा श्री निरौलाको कारणले समग्र टिममाथि नै धक्का लाग्ने मैले प्रबल सम्भावना देख्छु। हेर्नुहोस् उहाँको त्यो अभिव्यक्तिले
अनि दिपा श्री निरौलाले यसको बारेमा माफी पनि त मागिसक्नुभयो नि।
नै माफी माग्नुभयो, ठिक छ, माफी त माग्नुभयो भने त्यो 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 ढङ्गको दबाब बढ्यो होइन, त्यो ढङ्गको प्रेसर बढ्यो, त्यो ढङ्गको आम पब्लिकबाट उहाँको त्यो अभिव्यक्तिप्रति रिजेक्ट चाहिने आइसके पछाडि उहाँ बाध्य भएर विवश भएर माफी माग्नुभयो। नत्र उहाँले त सुरुमा त्यो अभिव्यक्ति जुन दिनु अभिव्यक्ति उहाँ संयमित मान्छे होइन, उहाँ त्यत्रो उमेरको मान्छे, उहाँ जमानादेखि तपाईँको चाहिँ चलचित्र जगतमा चाहिने अथवा चाहिँ सिने जगतमा सिरियलमा उहाँ चाहिँ खेल्दै आइरहेको मान्छे, उहाँलाई त्यति कुरा पनि हेक्का हुँदो छैन त नि। उहाँ बोल्ने क्रममा त्यो त संयमित हुनु पऱ्यो नि, सम्बन्धित ठाउँमा सम्बन्धित विषयमा सम्बन्धित विषयको अभिव्यक्ति दिने क्रममा त संयमताका साथ धैर्यताका साथ पो अभिव्यक्ति दिने होला त। अनि जे मलाई अभिव्यक्ति दिने त्यति बेला, अनि पछि आएर चाहिँ क्षमा याचना माग्नुले त्यो त चाहिँ उहाँको आफ्नो डिमोरलाइज भए नै हो, म त्यसरी बुझ्छु होइन। अब उहाँको सन्दर्भमा उहाँले माफी मागे पनि जेसुकै मागे पनि आम जनताको नजरमा, आम तपाईँको चाहिने नेपाली सिने जगतलाई माया गर्ने दर्शकको नजरमा उहाँको साख जुन थियो नि, त्यो साख चाहिँ मैले धेरै चाहिँ डाउन भएको जस्तो देख्छु।
अनि फेरि जुन अभिव्यक्ति उहाँले इन्टरभ्यूमा दिनुभयो होइन महानायकको विषयमा, फेरि त्यो बाहिर आयो, बाहिर इन्टरभ्यू बाहिर आइसकेपछि धेरैले आलोचना गर्नुभयो, फेरि दिपाकै बचाउतिर दीपक लाग्नुभयो, कारण के देख्नुहुन्छ?
खै यो त अब आन्तरिक अन्तर्निहित कारण होला सर होइन। अब यो विषयमा त म उहाँहरूको आन्तरिक सम्बन्ध के हो त्यतातिर म जान चाहन्न होइन, म त्यो विषयमा थाहा पनि छैन।
नै बचाउ गर्नुको कारण यत्रो विवादमा आइरहेको बेला सबैले चाहिँ यो गलत हो, महानायकलाई माथि प्रश्न उठाउनु दिपाको एउटा गलत हो भन्दा भन्दै दीपक राजगिरीले बचाउ गरेर सिन्डिकेट, अझ सिन्डिकेट भन्नुभएको छ हाम्रो प्रकाश सुवेदीले होइन, इन्टरभ्यू नदिनु है होसियार भनेर एउटा स्ट्याटस लेख्नुभयो, के थियो होला कारण?
तर सुन्नु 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 नै त्यो त उहाँहरूको टिमवर्क थियो पुरानो, पहिलेदेखि हामीले देख्दाखेरि त्यो सत्यदेखि लिएर तपाईँको होइन त्यो धनियाँ र के रामविलास हुँदै चाहिँ आएको एउटा चाहिँ उहाँहरूको एउटा लिगेसी थियो, एउटा ट्रेन थियो होइन, त्यो छ। त्यो उहाँहरूको आन्तरिक अन्तर्निहित सम्बन्ध केही होला त्यो आफ्नो ठाउँमा छ होइन। उहाँहरू एउटा कलाकारिताको दृष्टिले एउटा जोडी हो, कलाकारिताभित्रको एउटा चाहिँ दर्शकले एउटा समयसम्म रुचाएको जोडी नै हो उहाँहरूको जोडी होइन।
अब त्यो हिसाबले आफ्नो मेरो टिमभित्रको मान्छेले केही पऱ्यो भन्दा केही नराम्रो परिसकेपछि उहाँलाई चोट लागेर स्वाभाविक रूपले बचाउनु एउटा कुरा हो। तर एउटा कुरा दीपक राज गिरीले पनि के कुरा ख्याल गर्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि दिपा श्री निरौलालाई यो कन्टेस्टमा अहिलेको सन्दर्भ यति भाइरल बनिसक्यो, यति विषय यति गम्भीर बनिसक्यो, यो विषयमा बचाउन खोज्नुभयो भने उहाँको आफ्नो क्यारियर पनि धराशायी हुने चाहिँ मैले देखिरहेको छु। हेर्नुहोस्
अनि यति बेला धेरैले कमेन्ट गरिराख्नु भएको छ हेर्ने भिडियोहरूमा पनि होइन, उहाँलाई सामाजिक सञ्जालमा गाली गर्ने त्यत्तिकै हुनुहुन्छ, उहाँको विरोध गर्ने त्यत्तिकै हुनुहुन्छ, एउटा महिला मान्छे हुनुहुन्छ, यो विरोधले यो आक्रोशले उहाँलाई के असर गर्छ?
को हाम्रो दिपा श्री निरौला कुरा गर्नुभयो तपाईँले
दिपाश्रीले उहाँ त महिला मान्छे हुनुहुन्छ, भोलि सुसाइडदेखि लिएर धेरै छन् नि कुराहरू, त्यो गर्नुभयो भने।
नै त्यो सुसाइडसम्म त गर्नुला जस्तो लाग्दैन हेर्नुहोस् मलाई होइन। त्यो हदको त्यो एउटा चाहिँ तपाईँको अलिक परिपक्व मान्छे नै हो उहाँ, सामान्य यौवन अवस्थाको, सामान्य चाहिँ टिनेजरको एजरको त उहाँ होइन। उहाँ एउटा परिपक्व धेरै चाहिने उहाँले चाहिँ भोटी फटालेर धेरै चाहिँ तपाईँको चाहिँ हन्डा ठक्कर खाएर एउटा चाहिँ विराटनगरको एउटा चेली होइन काठमाडौँ गएर एउटा स्थापित हुनुभएको हो, स्थापित हुनुभएको छ, त्यसमा त अन्यथा छैन। उहाँले जतिसुकै जेसुकै भने पनि उहाँ एउटा स्थान त बनाइसकेको मान्छे हो, त्यस्तो त हामीले स्वीकार्नुपर्छ होइन। तथापि त्यो अवस्थाभन्दा पनि उहाँ सिने जगतबाट जसरी एउटा इन्डियामा एउटा घटना घटेको थियो नि, सायद तपाईँलाई थाहा होला, लता मङ्गेशकरको सन्दर्भमा हिमेश रेशमिया भन्ने एउटा एकजना चाहिँ गायकले म मेरो स्वर लता मङ्गेशकरभन्दा कम छैन भनेर एकचोटि अभिव्यक्ति दिँदाखेरि ऊ नामेट भएर गयो नि इन्डियामा, तपाईँहरूलाई थाहा छ कुरा होइन। त्यस्तै त्यो ढङ्गको राजेश हमालको विरुद्धमा अथवा राजेश हमाललाई अवमूल्यन गरेर, राजेश हमालको उपहास गरेर, राजेश हमालप्रति खिचडी गरेर महानायक पनि छन् र यहाँ भन्ने प्रकृतिको उहाँले चाहिँ यस्तो यो प्रकृतिको अन्य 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 सवालमा, अन्य कन्टेस्टमा, अन्य सन्दर्भमा यस्तो यस्तो अभिव्यक्ति दिनुभयो भने त उहाँ आत्महत्या त होइन म भन्दिनँ, तर उहाँको चाहिँ नि यो फिल्मी जगत, फिल्मी क्यारियर जुन छ नि यो जगतबाट उहाँ चाहिँ नि पत्ता साफ चाहिँ हुनुहुन्छ, यो चाहिँ कन्फर्म हो, पक्का हो, यो चाहिँ तपाईँले लेखेर राख्दा हुन्छ।
नेपाली चलचित्रमा महानायक भनेर राजेश हमाललाई भनियो होइन, उहाँको योगदान पनि धेरै थियो। खास गरी महानायक बन्नलाई के चिज चाहिन्छ जस्तो लाग्छ तपाईँ आम दर्शकको हिसाबले? राजेश हमालले के चिज थियो र उहाँ महानायक बन्नुभयो जस्तो लाग्छ तपाईँलाई?
नै यस्तो हो सुजनजी, तपाईँले राम्रो प्रश्न गर्नुभयो। तपाईँको महानायक, राजनेता भन्ने यिनी विषयहरू छन्, यी विषयहरू तपाईँले आफूले आफूले चाहेर बन्ने विषय होइन, यो अरूले पब्लिकले स्वीकारिदिनुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, तपाईँले म आफू आफू म कलाकार हुँ, म आफूले आफूले म नेता हुँ, म आफूले आफूले चाहिँ म चाहिँ के अरे पत्रकार हुँ, म साहित्यकार हुँ, म कथाकार हुँ भनेर भन्दैमा चाहिँ नि त्यो आफू त्यो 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 पगडी पाउन्न क्या उसले। त्यो पगडी जुन पगडी तपाईँले भन्नु महानायकको पगडी होइन, महानायकको जुन चाहिँ नि राजेश हमालले पगडी पाउनुभयो, एउटा महानायकको चाहिँ एउटा दर्जा पाउनुभयो, त्यसको पछाडि त आम पब्लिक, आम सिने जगत होइन, आम नेपाली सिने जगत, आम चलचित्रकर्मी, आम प्रोड्युसर, निर्माता, निर्देशकदेखि लिएर सबै त्यो फिल्म बनाउन, एउटा चाहिँ चलचित्र बनाउन जसको चाहिँ भूमिका हुन्छ त्यो सबैले स्वीकारेर पो महानायक भने भयो त राजेश हमाल होइन। हिजोको फिल्म तपाईँको चाहिँ तपाईँलाई थाहा छ, एउटा डबिङ गर्न पनि बम्बई जानु पर्थ्यो होइन, सामान्य चाहिँ तपाईँको क्यामराम्यानदेखि लिएर तपाईँको चाहिँ मिक्सरदेखि लिएर अनेक चाहिँ प्रविधि हामीसँग केही पनि थिएन। त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ बाहिरबाट, विदेशबाट, तपाईँको इन्डिया विदेश त नभनौँ भारतबाट ल्याएर चाहिँ हामीले नेपाली फिल्म मेकिङ गर्नु पर्थ्यो। जस्तो नेपालको पहिलो मुभी माइतीघरदेखि लिएर आमा यी यावत मुभीहरू सबै तपाईँको चाहिँ बम्बईमा गएर डबिङ गरेका मुभीहरू हुन् होइन। यी यावत कारणले गर्दा राजेश हमालले त्यो एकदम चाहिँ खुम्चिएको सानो तपाईँको चाहिँ फिल्मी क्षेत्र, सानो चलचित्र नगरीले उहाँले चाहिँ यत्रो विशाल बनाउनु राजेश हमालको then हो। यसमा तपाईँ हामी सबैले यो कुरा स्वीकार्नुपर्छ। त्यसो भएको कारणले राजेश हमाल महानायक भनेको तपाईँ हामीले मान्यौँ त, उहाँलाई कुनै चाहिँ दर्जा, कुनै दर्जानी चिन्ह चाहिने होइन, राज्यले, सरकारले अथवा कुनै चाहिँ सङ्घ संस्थाले दिए होला नदिए होला त्यो फरक कुरा हो, त्यतातिर म जान चाहन्न। तर आम पब्लिकले होइन, आम नेपाली चलचित्र मन पराउने दर्शकहरूले अनि आम चलचित्रकर्मीहरूले त उहाँलाई त्यो ढङ्गको महानायकको दर्जा, महानायकको पगडीमा त उहाँलाई चाहिँ त्यो ढङ्गले सम्मानजनक ढङ्गले दिएको चाहिँ एउटा उपमा हो नि त्यो त। महानायक भन्ने उपमा जसरी राजेश हमालले पाउनुभयो त्यो त आम नेपाली दर्शकले दिएको उपमा हो त होइन। त्यसो भएको कारणले राजेश हमाल महानायक, खलनायक, के नायक भन्नुभन्दा पनि राजेश हमाल नेपाली चलचित्र जगतलाई यो एउटा चाहिँ एउटा तल्लो स्तरमा रहेको चलचित्र उठान गरेर यहाँसम्म ल्याउने चाहिँ then चाहिँ महानायक राजेश हमालको। यो कुरा तपाईँ हामीले सबैले स्वीकार्नुपर्छ होइन। तपाईँ मिडियाकर्मीले पनि यो दिशातिर राजेश हमालको सन्दर्भमा, महानायकको सन्दर्भमा तपाईँले यो विषयलाई अलिक गम्भीरताको साथ उठाउनु म आग्रह गर्न चाहन्छु।
दिपा श्री निरौलाले जुन अभिव्यक्ति दिनुभयो, कसरी उहाँलाई घमण्ड जागेर दिनुभयो कि उहाँलाई जिब्रो चिप्लिएर दिनुभयो कि होइन हामीभन्दा कोही छैन भनेर अहमता जागेर दिनुभयो कि राजेश हमालले सुने पनि केही हुँदैन भनेर दिनुभयो कि के तपाईँको विचारमा के लाग्छ?
सुदनजी, यस्तो हुने रहेछ कि म पनि पत्रकारिताको विद्यार्थी नै हुँ होइन। यो पत्रकारिता जगतमा कस्तो हुन्छ नि, त्यो पत्रकार हुन्छ नि जसले त्यो प्रश्न गर्ने सन्दर्भमा कति बेला कुन प्रश्न कहाँनिर गरिदिने होइन, उसलाई असामञ्जस्यता पारिदिने अनि त्यसको जवाब चाहिँ ओकल्न बाध्य बनाउने पत्रकारिताको ट्रेन्ड नै छ नेपालमा अहिले होइन। जहाँसम्म तपाईँले उहाँले बोल्नुभयो उहाँको एउटा कुण्ठा नै हो जस्तो देख्छु म पहिलो कुरा होइन। उहाँमा जुन दबित रहेको त्यो कुण्ठा हुन्छ नि, त्यो कुण्ठा अभिव्यक्ति भयो र एकाएक उहाँ होइन उहाँले त्यो विषयवस्तुलाई त्यो विषयवस्तु त्यो ढङ्गले व्यक्त गर्नुभन्दा होइन, त्यो विषयवस्तु सहजीकरण त बनाउन सकिन्थ्यो नि। जस्तो त्यो पत्रकारले सोधे भन्दैमा होइन, प्रकाश सुवेदीजीले सोधे भन्दैमा त्यसलाई त सहजीकरण गरेर ढाल्न सकिन्थ्यो, अथवा राजेश हमालको जीवन आलोचनात्मक तपाईँको प्रतिक्रिया दिन सकिन्थ्यो क्या। त्यो उहाँको त्यो उपमा, उहाँको चाहिँ त्यो चाहिँ दर्जा, उहाँले चाहिँ नेपाली जनताले नेपाली दर्शकले माया गरेर दिएको त्यो उपमा जुन महानायकको उपमा छ त्यसमाथि पनि प्रश्न चिन्ह खडा गर्नु उहाँको ठुलो गम्भीर भुल हो होइन। उहाँले कम्तीमा पनि हो राजेश हमाल महानायक हो, तर महानायक भयो भने बमोजिम अहिलेको पछिल्लो चरणमा जुन कोभिड-19 को सन्दर्भ छ, कोभिड-19 को जोखिमपूर्ण चाहिँ यो क्रिटिकल फेजमा उहाँ त्यो ढङ्गले आउन सक्नु भएन, एउटा राजेशजीको एउटा राजेश दाईको यो कमजोरी छ भनेर उहाँले त्यसरी आलोचनात्मक तवरले टिप्पणीमूलक तवरले त्यो भनिदिएको भए ठिक हुन्थ्यो। तर उहाँले चाहिँ अब हुन त टर्न स्लिप पनि हुनसक्छ होइन, एउटा बोल्छ भने अर्को पनि आ हुनसक्छ, तर उहाँले जे बोल्नुभयो यसमा त एकदम गम्भीरताका साथ आत्मालोचित भएर होइन, आम नेपाली दर्शक समक्ष, आम नेपाली पब्लिक समक्ष, आम नेपाली जनता समक्ष, आम नेपाली मिडिया समक्ष उहाँ आत्मालोचित हुँदै क्षमा याचना गर्नुपर्छ। र यदि क्षमा याचना गर्नु भएन, आत्मालोचित हुनु भएन र यो विषयलाई हल्का रूपमा ल्याइदिनु भयो भने उहाँको आफ्नो क्यारियर मात्र होइन, समग्र उहाँको टिम छ नि, जुन चाहिँ एउटा टिम छ उहाँसँग चाहिँ सिरियलदेखि लिएर मुभीहरू बनाउने टिम छ, त्यो टिमका सम्पूर्ण मेम्बरलाई पनि यसले चाहिँ तपाईँको ह्याम्पर गर्नेवाला छ र यसले उहाँहरूको क्यारियरमा पनि तपाईँको गम्भीर आघात पुर्याउनेवाला छ। मैले देखेको
एकदमै। अनि अर्को प्रश्न पनि यहाँलाई, पछिल्लो समय दिपा श्री निरौलाहरू त भर्खरै आएका, यिनीहरू त सिक्दै गरेका भन्ने टिप्पणीहरू पनि धेरै आए। तर पछिल्लो समयमा इन्डस्ट्री धान्ने दीपक दिपाको छक्का पन्जादेखि ल्याएर यो टिमले पनि त धानिरहेछ। हास्य टिम छ नि एउटा, हरिवंश आचार्यदेखि ल्याएर दीपक राज गिरीसम्मको टिमहरूले बनाइरहेको चलचित्रले पनि त इन्डस्ट्री धानिरहेछ नि।
नै राम्रो कुरा गर्नु हो। पछिल्लो चरणमा जस्तो हरिवंश आचार्य, मदन कृष्ण उहाँहरूको त एउटा छुट्टै चाहिँ एउटा चाहिँ स्पेस छँदैछ नेपाली होइन, नेपाली हास्य जगतमा त उहाँहरूको त अरूलाई कम्पेयर गर्नै मिल्दैन होइन। म त अत्यन्त सम्मान गर्छु, मैले मात्र होइन आम चाहिँ नेपाली दर्शक मिल्नुहोस् त्यो ढङ्गको सम्मान गर्नुहुन्छ मदन कृष्ण हरिवंशको सन्दर्भमा। अब जहाँसम्म तपाईँले दीपक दिपा अनि होइन त्यसपछि केदार घिमिरे यिनीहरूको एउटा टिम छ नि, यो टिमले बनाएको मुभीले पनि पछिल्लो चरणमा राम्रै चर्चा ल्याएको हो, त्यसमा त अन्यथा भन्नै मिलेन होइन। पछिल्लो चरणमा तपाईँको नेपाली चाहिँ चलचित्र जगतमा एउटा अलिकति फरक ट्रेन्डको चाहिँ विकास गर्नु खोजे चाहिँ हो होइन। सुधनजी, पछिल्लो चरणमा अलिकति फरक ट्रेन्डको विकास गर्नु खोज्यो, त्यसले त हामीले सकारात्मक ढङ्गले लिइरहेको छौँ नि। यसको मतलब चाहिँ त्यसले त्यो उनीहरूले गलत गरे ठिक गरेन भने होइन, नेपाली चलचित्र जगतलाई एउटा फरक ट्रेन्ड फरक स्वाद चखाउने जमर्को पनि उहाँहरूले गर्नुभयो भने त्यो स्वाद पनि मिठासतापूर्वक नेपाली दर्शकहरूले ग्रहण गर्नुभयो भने त उहाँहरूको त्यो चाहिँ जुन नयाँ ट्रेन्डको नयाँ धारको चाहिँ जुन चाहिँ एउटा चाहिँ अलिकति मिठासपूर्ण तवरको होइन त्यो चाहिँ तपाईँको चलचित्र ल्याइसकेपछि उहाँहरूको त्यो स्वादले पनि नेपाली जनताले मन पराइदियो, त्यो त अन्यथा होइन, मन पराइदियो, त्यो त राम्रो कुरो राम्रो पाटो नयाँ धार ल्याउनु भएको थियो। हाँसी मैले पनि हेरेको छु उहाँको मुभीहरू होइन, भर्खरै आएको छमाया छप्पकै देख्थ्यो, राम्रो छ त्यो मुभी, मैले अन्यथा भन्न खोजेँ होइन। तथापि त्यो हिजोको ट्रेन हिजो उठान चाहिँ सुरुवात तपाईँले एउटा कुरा के बुझ्नु सक्नुहुन्छ भनेपछि छोरो चाहिँ विद्वान बन्न सक्छ, छोरो कमाउन सक्छ अरबको, तर त्यसलाई जन्माउने त्यसलाई हुर्काउने त्यहाँसम्म ल्याउनु त एउटा बाउको उत्तरदायित्व त हुन्छ नि त, र बाउभन्दा ठुलो छोरो त कहिले पनि कतै हुन सक्दैन नि होइन। त्यस्तो नेपाली चलचित्र जगतमा उहाँहरूको पनि पछिल्लो चरणमा भूमिका छ राम्रो होइन, उहाँहरूका चलचित्रहरू नेपाली दर्शकवृन्दले मन पराउनु भएको छ, दीपकजी दिपाजीहरूका होइन। तथापि चलचित्र जगतलाई चलचित्रप्रति चाहिँ चलचित्र हेर्नप्रति चाहिँ आकर्षित गर्ने, चलचित्र जगतप्रति जगतलाई उठान गर्ने, चलचित्रप्रति मान्छेको चाहिँ क्रेज बढाउने काम त राजेश हमालले गरे हो नि त। राजेश हमालले बनाइदिएको प्लेटफर्ममा, राजेश हमालले बनाइदिएको यत्रो विशाल नेपाली फिल्म इन्डस्ट्रीमा हिजो यत्रोको फिल्म इन्डस्ट्री तपाईँको हल हामीले दाङमा चाहिँ तपाईँको फिल्म हेर्नु एउटा दुइटा हल पनि थिएन यहाँ होइन, त्यति गाह्रो अवस्था थियो होइन पछिल्लो चरणमा। अब त इन्टरनेटको जमाना आइसक्यो, अब त मान्छे प्रायः नेटबाटै मुभीहरू चाहिँ हेर्ने त्यो प्रवृत्तिको विकास भइसक्यो। त्यो अवस्थामा हिजोको अवस्थामा तपाईँको राजेश हमालले यत्रो विशाल चाहिँ तपाईँको कलिउड इन्डस्ट्री नै होइन, नेपाली फिल्म इन्डस्ट्री यत्रो विशाल बनाइदिइसकेपछि नै उहाँहरूको मुभी बिक्यो हो त होइन। जनताहरू चाहिँ फिल्म हेर्नप्रति उत्प्रेरित भए, आकर्षित भए, किन भयो त भन्दा राजेश हमालको मुभीले त्यो ढङ्गको चेतनाको विकास गरिदिएको थियो फिल्मप्रति, चलचित्रप्रति नेपाली आम दर्शकको हो। त्यो चलचित्रप्रतिको चाहिँ चेतनाको विकासको कारणले गर्दा नै उहाँहरूको मुभी चल्यो नि। त्यो कुरा त हामीले भुल्नु भएन, त्यो गम्भीर कुरो हो यो। राजेश हमालले जुन प्लेटफर्म बन्दै, राजेश हमालले जुन प्रकारको चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपाली फिल्म इन्डस्ट्री यत्रो विशाल बनाइदिए, त्यो विशाल इन्डस्ट्री बनेको कारणले उहाँको मुभीहरू चल्या हो होइन। जनताहरू नयाँ स्वाद चाख्न चाहिँ लालायत भएर नै उहाँको चाहिँ तपाईँको चाहिँ नयाँ स्वादले मन पराइदिया हो नि, नयाँ ट्रेन्डले, उहाँको नयाँ धारका मुभीहरूले, जस्तो दीपकजी दिपाजीहरूका होइन, त्यसलाई त हामीले नकार्न मिल्दैन नि त, त्यो चाहिँ त्यो विगत त हामीले भुल्न मिल्दैन नि त।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। यदि दीपक राज गिरी र दिपा श्री निरौलाले यो जुन बोलीलाई, महानायकको बोलीलाई फेरि पनि सच्याएर गम्भीरतापूर्वक आउनु भएन भने तपाईँले दीपक राज गिरीहरूका फिल्मलाई बहिष्कार गर्नुहुन्छ?
म गर्छु एक्ज्याक्टली, म तपाईँको छोटो प्रश्न दिएँ होइन।
मैले राजेश हमालप्रति मेरो व्यक्तिगत रूपमा उहाँ एउटा महानायक हो होइन, मेरो उहाँसँग व्यक्तिगत रूपमा कुनै पनि सम्बन्ध छैन, चिनजान पनि छैन। मैले एउटा चाहिने उहाँको चाहिने एउटा दर्शक हुँ म होइन, राजेश हमालको एकदम मलाई मनपर्ने दर्शक हो उहाँको मुभीहरू मैले अत्यन्त मन पनि पराउँछु। तर पछिल्लो चरणमा उहाँ नेपाली फिल्म जगतमा अलिकति आउनु पनि भएको छैन, त्यो उहाँको आफ्नै आन्तरिक कारण होला, त्यतातिर म जान चाहन्न। तर नेपाली फिल्मी जगतले यहाँसम्म उठाउने, यहाँसम्म चाहिँ नेपाली आज मात्र तपाईँको चाहिँ एकजना कि मिडियामा हेरिरहेको थियो तपाईँहरू जस्तै के खड्काजी भन्नेले भन्नुहुन्थ्यो, टङ्क लम्साल भन्ने जो निर्माण नियन्त्रक हुनुहुन्थ्यो होइन, उहाँले के भन्नुभएको छ भने यदि राजेश हमाल हुन्न थियो भने मैले काठमाडौँमा घर बनाउन सक्दैन थियो भन्नुभएको छ क्या। आजकै मिडियामा मैले हेरिरहेको छु होइन। राजेश हमाल नेपाली इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा हुँदैन थियो भने तुलसी घिमिरेले के भन्नुभएको छ भनेपछि राजेश हमालले जुनसुकै फिल्म होस्, जस्तो सुकै कथावस्तुको फिल्म होस्, उसले कहिले पनि इग्नोर गरेन। किन इग्नोर गरेँ? उसको महानता कहाँनिर हो भनेपछि किन इग्नोर गरेन भने मैले इग्नोर गरेँ भने त्यति बेला राजेश हमालको नाम, राजेश हमालको चाहिँ पोस्टर भन्यो भने फिल्म चल्थ्यो होइन। मैले इग्नोर गरेँ भने त बिचरा यो निर्देशक डुब्छ होइन, अरे यो प्रोड्युसर डुब्छ, यो निर्देशक डुब्छ, क्यामराम्यानले काम पाउन्न, अर्को उसले काम पाउन्न, स्क्रिप्ट राइटरले काम पाउन्न होइन, कथा पटकथा कथाकार कथा संवादवालाले काम पाउन्न भनेर उनले जस्तो सुकै मुभी, उनले मुभी हेरेनन् क्या। म महानायक जस्तो मान्छे, एउटा उपमा पैसा पाइसकेको मान्छे, मैले चाहिँ राम्रै मुभी खेल्नुपर्छ होइन, मैले चाहिँ जस्तो तल थर्ड लेभलको मुभी कथावस्तु मलाई मन नपरेको मुभी खेल्न आउन भनेर उनले ठानेन नि, किन भन्दा उनी जस्तो सुकै मुभी पनि उनी खेले र न नेपाली चाहिँ चलचित्र इन्डस्ट्री यो हाइटमा आयो। त्यसो भएको कारणले तपाईँले अघि तपाईँको प्रश्न भएको अलिकति विषयान्तर पनि भयो। त जस्तो मैले राजेश हमालको सन्दर्भ उहाँले आत्मालोचना गरेर क्षमा याचना गरेर सार्वजनिक तवरले क्षमा याचना गर्नुभयो भने उहाँको एउटा इमेज जुन अलिकति इमेजमा अलिकति धक्का लागेको छ नि, जुन यो चाहिँ राजेश हमालप्रति उहाँले जुन व्यङ्ग्य बाण प्रहार गर्नुभयो, जुन खिचडीहरू गर्नुभयो, त्यसले एउटा लागेको इमेजमा जुन धक्का लागेको छ, यो धक्का साँच्चीको उहाँ मेट्न चाहनुहुन्छ भनेपछि उहाँले सार्वजनिक स्थलमा एकपटक पुनः चाहिने सार्वजनिक स्थलमा आम नेपाली दर्शकवृन्दको सामु, उहाँका दर्शकवृन्दका सामु, उहाँका जति पनि दर्शकवृन्द हुनुहुन्छ, उहाँका मुभीलाई मन पराउने, उहाँका हिजो पनि उहाँ एउटा तितो सत्य भन्ने मुभी पनि उहाँको चाहिँ सिरियल पनि राम्रै चलेको थियो। सम्पूर्ण समक्ष उहाँले एकपटक पुनः आत्मालोचित हुँदै क्षमा याचना गर्नुपर्छ, राजेश हमालसँग पुनः एकपटक चाहिँ उहाँले माग्नुपर्छ। यदि साँच्चीको उहाँको छवि अझै बचाउने हो नै हो भने, होइन भने अब पत्ता साफ हुने हो नेपाली चाहिँ दर्शकवृन्दको नजरबाट होइन। नेपाली।